आज चाहिँ दैलेखी टोल संस्थाको दैलेखी टोल विकास संस्थाको आयोजनामा दैलेखी टोलमा चाहिँ अब 9 9वटा सरसफाइ उपभोक्ता समितिको सहकार्य र दैलेखी टोलको आयोजनामा चाहिँ हामी यहाँ सरसफाइ कार्यक्रम गरिरहेका छौँ।
त्यो त नबजाए नि हुन्थ्यो।
सरसफाइ सँगसँगै सरसफाइको सबै हालिदिनु, सरसफाइको चेतना जगाउँदै हिँडिरहेका छौँ।
उसको लागि होइन के अरे।
त्यसमा चाहिँ हाम्रोबाट सञ्चालित गाडी हो, सबैको फोहोर उठाउँदै हिँडिरहेको अवस्था छ। यसमा चाहिँ अब उपस्थिति एकदम न्यून छ, धेरै मान्छेहरू हुनुहुन्न, तर चाहिँ जे होस् हामी चाहिँ सरसफाइ, म भिडियो बनाइरहेको छु है, सफाइ गर्नु गर्दै हामी सरसफाइ जे होस् सबै मिलेर।
पनि तिमी मात्रै भयो।
यहाँ खासै फोहोर छैन, यहाँ पुरै पिच भएको भएर।
पिच भएको भयो, अर्को खाली जग्गा छैन नि त यहाँ।
हो हजुर,
खाली जग्गा भएको ठाउँमा भयो भने अर्को जग्गा कुन सरसफाइ गर्ने त? ऊ त्यो पाइपनेरीको घाँस उक्काउनु पर्यो। हो त्यो घाँसहरू।
पिपल उम्रो रहेछ। त्यसो भए आराम हुन्छ। नमस्कार। यो चाहिँ बिजुलीको चाहिँ बाटैमा रहेछ यहाँ मेन रोडमा। सरकारले नै के भने पुल व्यवस्थापन नगर्ने राखेर यहाँ फोहोर एकदम भयो।
होला त, किन नहुने, पुराना पुराना घर हुन्।
यसरी चाहिँ हामीले सरसफाइ जागरण अभियान, चेतना अभियान चाहिँ हामीले फैलाइरहेका छौँ। यो चाहिँ दैलेखी टोलमा उहाँहरूको चाहिँ उपस्थितिमा न्यून उपस्थिति छ। र चाहिँ अब चाहिँ हामीले सरसफाइ अभियान गरेका छौँ।